नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय सरकार मार्फत सिंहदरबार नागरिकका घरमा यदि पुग्छ भने वडा कार्यालयको सक्षमताले पुग्छ। काठमाडौँ महानगरका वडा कार्यालयहरूले, खास गरिकन वडा अध्यक्षहरूले अहिले प्राप्त अधिकारलाई कसरी बुझ्नु भएको छ र सेवा प्रवाह कसरी गरिरहनु भएको छ, यिनै विभिन्न विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ। नागरिकका चाहना बमोजिम विकास गर्नका लागि अथवा सुविधा वितरण गर्नका लागि अधिकार प्राप्त गर्न भएको छैन। यो चेपुवाबाट चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त?
विकासको नाउँमा सबै मान्छेलाई विस्थापित गरेर सडक ठुलो बनाउनुको अर्थ के पनि छैन।
त्यो चाहिँ अहिले महानगरपालिकाले लिने भनेपछि आयो, फेरि नेपाल सरकारले 10% इन्कम ट्याक्स भनेर लिँदैन भने दोहोरो ट्याक्स नीति चाहिँ त्यो गलत हो कि।
दर्शकवृन्द, विगतका स्थानीय निकायहरू अहिले स्थानीय सरकारका रूपमा रूपान्तरित भइसकेका छन्। यद्यपि अधिकार भने प्राप्त हुन सकिरहेको छैन। वडा अध्यक्षहरूको बुझाइ यस्तै छ। त्यसैले काम गर्न र नागरिकका विकास चाहना पुरा गर्न अप्ठ्यारो परिरहेको छ। यिनै सन्दर्भहरू जोड्छौँ आजको प्रस्तुतिमा। हामी कुराकानीका लागि हामीसँग स्टुडियोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ पनि हामीसँगै हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
निर्वाचित भएर आइसके पछाडि नागरिकको सेवा कसरी गर्दै हुनुहुन्छ?
सबभन्दा पहिला म के भन्न चाहन्छु, यो नम्बर 1 वडावासीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, किन उहाँले यो पोस्टमा मलाई ठाउँमा पुर्याउनु भयो। र काम गर्ने सवालमा हिजो चलेअनुसार भन्दा केही फरक ढङ्गले हामीले त्यहाँको वडावासीलाई दिनुपर्ने कामहरू चाहिँ नि सुचारू रूपले गरिरहेको छौँ,
गरिराख्नु भएको छ। अलिकति फरक महसुस गराउनलाई नागरिकहरूलाई निर्वाचित जनप्रतिनिधि आइसके पछाडि यसो गर्छन् भनेर चाहना थियो नि, त्यो कसरी पुरा गरिँदै हुनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ म चाहिँ मेरो वडावासीहरूलाई म धन्यवाद दिन चाहन्छु, जुन उहाँहरूले चाहिँ मतदान गरेर यो जुन पदमा आसीन गराइदिनु भयो होइन। अनि अब उहाँहरू मतलब चाहिँ अब चाहना त एकदम बढी नै हुने भयो, किन भन्दा अहिलेको चाहिँ स्थानीय तहको तपाईँको चाहिँ अब जुन अधिकार हुने छ, स्थानीय तहको अधिकारको चाहिँ वडा अध्यक्ष उहाँहरूले चाहिँ यति काम गर्नु छ, यो यो काम गर्नुहुन्छ भन्ने एक्सपेक्ट चाहिँ एकदम हाई छ। अहिले चाहिँ त्यो अवस्थामा छ भनेदेखि जुन वडावासीहरू छ भने हाम्रो पोजिसन भनेको चाहिँ एकदम त्यो गर्न सक्ने अवस्थामा छैन।
छैन, चपेटामा हुनुहुन्छ। नागरिकले चाहना गरेका छन्, विश्वास गरेका छन् र गर्नुपर्ने पनि यहाँहरूसँगै हो। तर यहाँहरूले नागरिकका चाहना बमोजिम विकास गर्नका लागि अथवा सुविधा वितरण गर्नका लागि अधिकार प्राप्त गर्न भएको छैन। यो चेपुवाबाट चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त?
अब यसलाई चेपुवा त नभनौँ, यी काम पनि चुनौतीपूर्ण काम हो र चुनौतीपूर्ण कामलाई धैर्यताका साथ लिएर जानुपर्छ।
ल, खानेपानीको सवालमा यहाँलाई कुनै गुनासो आयो भने तपाईँले कसरी समाधान गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ नि यो अवस्थामा त्यस्ता खालका गुनासोलाई हामीले खानेपानी संस्थासँग अनुरोध गर्छौँ। अब उहाँहरूले मान्छे पठायो गर्यो भने हामी आफू पनि उभिन्छौँ र यहाँ यो यो गर्नुपर्छ भन्ने खालको कुराहरू हामी गर्दै अहिले अगाडि बढिरहेका छौँ।
यहाँसँग त्यस्ता समस्याहरू आएछन्?
खानेपानीको त समस्या विकराल छ। त्यो जुन अहिले भरत दाइले भन्नुभयो समस्या त्यही हो। मैले मतलब चाहिँ हामीलाई चाहिँ अब त्यो भन्दाखेरि हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने अवस्था। अब भोलि मतलब चाहिँ स्थानीय तहमा आइसकेपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ सुधार गर्न सक्ने अवस्था चाहिँ भोलि बन्दै जाला। तर अहिलेको अवस्था भनेको वडावासी आएर हामीसँग आशावादी भएर आउँछन्, हामी चाहिँ उहाँहरूसँग मतलब चाहिँ केयुकेल अथवा चाहिँ यता तपाईँको सडक विभागसँग समन्वय गरेर उहाँहरूसँग चाहिँ हामीले आशावादी भएर काम गर्नुपर्ने अवस्था छ।
सडक विभागसँग यी बाहेक नियमित कामहरूलाई पनि चुस्त दुरुस्त बनाउन जरुरी छ। वडा कार्यालय भने त सेवा केन्द्र हो नि त। सिंहदरबार यदि नागरिकको घरमा पुगेको छ भने वडा कार्यालय मार्फत नै पुगेको छ। यहाँका नियमित कामहरूको भनौँ न चुस्त दुरुस्तताका लागि अथवा भनौँ नागरिकलाई पहिलेभन्दा अलिक फरक महसुस गराउनका लागि के योजना छन्?
सबभन्दा पहिले हाम्रो आफ्नो वडा कार्यालय छैन। अहिले भएको ठाउँ धेरै साँघुरो छ, तैपनि हामी त्यो ठाउँमा म्यानेज गरेर काम गरिरहेको छौँ।
काम गरेका छौँ र अब निकट भविष्यमा जहाँसम्म लाग्छ हाम्रो नयाँ भवन बन्ने अवस्थामा छ भनौँ। जस्तो चाहिँ हामीले चाहिँ दुई ठाउँमा चुज गरेका छौँ, एउटा नन्दकेशर बहालको परिसर, अर्को यो गुठीको जग्गा। अब गुठीको जग्गालाई अब भनौँ स्थान भन्ने बेलामा वडा स्थानीय तहको सरकार भन्छौँ हामी। अहिलेसम्म हेर्ने भयो भने कतैबाट केही अधिकार प्राप्त भए जस्तो महसुस गर्न पाएकै छैन। जब चाहिँ वडा आफूले नै त्यस्तो खालको चाहिँ त्यसको चाहिँ खालको चाहिँ कामहरूलाई उ गर्नुको लागि पाएको छैन भने जनताले महसुस त नगर्ने भइहाल्यो। अब यसमा पनि म के भन्न चाहन्छु भने महानगरपालिकाले पनि यी गुठीका जग्गाहरू के हुन् त, यो के गर्नुपर्छ भन्ने कुरो महानगरपालिका पनि विशेष चासो राखेर यसको चाहिँ काम कारवाही अगाडि बढाउनुपर्छ भन्ने।
गर्नुपर्छ। भनेपछि अब गुठीको जग्गा प्रयोग गर्नु पर्यो भने फेरि अरूसँग सोध्नुपर्ने भयो। महानगरपालिकाले आफ्नो मातहतमा भएको अथवा वडा कार्यालयले आफ्नो मातहतमा भएको सार्वजनिक सम्पत्तिलाई प्रयोग गर्न नपाउने भयो।
वार्ड नम्बर 2 मा त हाम्रो आफ्नै भवन छ, भवन हुँदाखेरि अलि अब साँघुरै भनेर भन्नुपर्छ होइन। तर अब सेवाग्राहीहरूलाई हामीले जुन अब सिफारिस सम्बन्धमा भन्दाखेरि उहाँहरू एकदम सेटिस्फाई हुनुहुन्छ अहिले हामीले जुन गर्दैछौँ कार्य होइन। अनि अब विभिन्न हुन्छ, जस्तो चाहिँ अब ढल बिग्रियो अथवा चाहिँ तपाईँको चाहिँ बत्तीहरू बिग्रियो, अब यस्ता यस्ता चाहिँ जुन गुनासोहरू अहिले हामीले जुन अवस्थामा हामीले तत्काल हामी चाहिँ त्यो चेन्ज हिजोभन्दा आज चेन्ज गर्छौँ, तुरन्त हाम्रो चाहिँ सर्भिस गर्छौँ भनेर भन्दाखेरि अहिले चाहिँ कर्मचारीको अभाव होइन, अनि एउटा चाहिँ मौसमकोले गर्दाखेरि तपाईँको अर्को चाहिँ बजेटको चाहिँ अभावले गर्दाखेरि उहाँहरूको चाहिँ एकदम त्यो जुन एक्सपेक्टेसन हामीले चाहिँ एकदम त्यो पुरा गर्न चाहिँ सकेको अवस्था छैन। अब यो हामी त बिस्तारै मैले भनेको छु, अहिले अब जुन कस्तो समयमा हामी आयौँ भन्दाखेरि आर्थिक मसान्तमा चाहिँ सर्टेन टाइममा चाहिँ हामीले एमाउन्ट पठायो, त्यो सर्टेन टाइममा हामीले खर्च गर्नुपर्ने। अब बजेट भनेको चाहिँ पैसा पठायो भन्दैमा हामीले अनावश्यक जहाँ पाए त्यहीँ खर्च गरेर चाहिँ त्यो सिद्ध्याउने भन्ने जुन मनस्थितिबाट चाहिँ हामी टाढा रहेर अलिक चाहिँ काम गरेका छौँ।
त्यो चाहिँ गएको वर्षको अन्त्यमा भयो।
यो अन्त
अब आर्थिक वर्ष सुरु भयो नि, अब यो वर्षमा त तपाईँहरूले के काम गर्न सक्नुहुन्छ? तपाईँको वडामा यो वर्षभित्रमा के के काम गर्नुहुन्छ नागरिकहरूको सहजताका लागि?
विकास निर्माणको सवालमा भन्दाखेरि मैले चाहिँ पटक पटक हरेक चिजमा एउटा चाहिँ भन्नुपर्छ, त्यो चाहिँ अर्जुन दृष्टिले नै भनेको छु। जुन टुकुचाको कारणले गर्दाखेरि ढल ब्लक भएर चाहिँ वार्डमा चाहिँ हाम्रो चाहिँ अब त्यो जुन एकदम डुबान हुने चाहिँ 200-300 400वटा घर चाहिँ डुबान हुने अवस्था छ। सबभन्दा पहिला चाहिँ त्यो अर्जुन दृष्टि राखेर त्यो चाहिँ एउटा चाहिँ पुल छ, पुलको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँ डुबान हुने स्थिति भएको छ। तपाईँले पनि अस्ति गएर चाहिँ हेर्नुभयो, त्यो मेयर साहब, उपमेयर साहबहरू, कार्यकारिणी प्रमुख सब आएर चाहिँ हेर्नु भएको छ। यो मङ्सिरसम्ममा त्यो भत्काएर बनाउने जुन हामीले भनेको गहिराइका साथ हामी बनाउँछौँ। त्यो पछि हाम्रो ढल व्यवस्थापन त्यहाँबाट चाहिँ कहाँ कहाँ समस्या परिरहेको छ ढल व्यवस्थापन गर्छौँ।
तपाईँले जुन पुललाई बनाउँछु भनेर भन्दै हुनुहुन्छ त्यो पुलको स्वामित्व सडक विभागसँग छ अहिलेसम्म अवस्था हेर्दाखेरि। त्यो पुललाई पुनर्निर्माण गर्दाखेरि वडाले आफै गर्छ कि अथवा उनीहरूलाई तपाईँ गरिदिनुहोस् भनेर भन्छ कि अथवा ल तपाईँहरू चाहिँ गर्नु नभनेदेखि म गर्छु भनेर भन्छ कि, त्यो कसरी हुन्छ त काम?
यो चाहिँ अब हामीले अस्ति चाहिँ केमा राखौँ त्यो नगर परिषदमा पनि मैले राखेको छु। यो चाहिँ सडक विभाग अन्तर्गत छ भने अब महानगरपालिका अन्तर्गत ल्याएर सडक विभागमा चाहिँ हामीले मुख ताकेर बस्दाखेरि अब कहिले समाधान हुने त्यो ठेगाना हुँदैन। यो चाहिँ हाम्रो दायित्वभित्र पर्छ कि पर्दैन, यो प्रश्न चाहिँ म जुन महानगरपालिकासँग जुन म वडा चाहिँ भइकन पनि महानगरपालिकालाई म प्रश्न गर्न चाहन्छु, हाम्रो चाहिँ दायित्वभित्र पर्छ कि पर्दैन, त्यो समाधान गर्ने हाम्रो चाहिँ दायित्व हो कि होइन, हामीले गर्नुपर्छ कि पर्दैन। सडक विभागलाई चाहिँ हामीले मुख ताकिराख्ने हुने कहिले कहिले अब उहाँहरूको पनि एउटा चाहिँ बजेट व्यवस्थापन होला, उहाँहरूको एउटा चाहिँ जुन तह प्रक्रिया लामो छ होइन।
प्रक्रिया नै लामो हुन्छ। हजुर,
अनि अब त्यहाँ जाँदाखेरि चाहिँ कहिले हुन्छ भनेर चाहिँ अब भन्न सकिने अवस्था छैन। अब महानगरपालिकाले महानगरपालिकाभित्रको समस्या समाधान गर्न एकदम आफू डटेर आफूले स्वामित्व आफूले लिनुपर्छ।
निकाय अरू निकायले उसले गर्छ भनेर भन्नु हुँदैन, भनेको त्यो अवस्थामा चाहिँ आफू जानु हुँदैन। तपाईँसँग पनि त्यस्ता केही अर्जुन दृष्टिहरू छन् जसरी राजेन्द्र दाइले भनिराख्नु भएको छ?
जसो अहिले भर्खर उहाँले कुरा उठाउनुभयो टुकुचाको पुलको विषयमा, यो हाम्रो भागमा पनि पर्ने पुल हो होइन। त्यो पुलले भन्दा पनि अब जस्तो पहिले पहिला हामीले त्यहाँ हेर्दाखेरि एउटा चिज के देख्यौँ भने त्यहाँ के राखेको रहेछ भने त्यो भित्र फोहोर जाला भनेर त्यो फलामको बार लगाएको, त्यो बार लगाएको कारणले तपाईँको पानी रिफ्लेक्ट भएर गएको हो कि भन्ने मलाई शङ्का है। अब जस्तो अहिले किनभने डुबान तपाईँ कहाँ पर्यो, त डुबान त मैले पनि देखाएको छु, तर के कारणले भन्दाखेरि त्यो ब्लकले गर्दा भएको हो कि, किनभने पुल त ठुलो छ यहाँ।
होइन भन्दा म मतलब चाहिँ अब तपाईँले यो हो कि भन्ने होइन, एउटा चाहिँ हो कि होइन हो, एउटा चाहिँ अब निष्कर्षमा जानुपर्छ। हो कि भन्दाखेरि चाहिँ त्यो बारले पनि थोरै चाहिँ डिस्टर्ब गरिरहेको छ। त्यो बार निकाल्ने प्रक्रिया पनि अस्ति मैले चाहिँ अब एउटा पत्र नेपाल ट्रस्टलाई पठाएँ, अनि उहाँले भन्यो यो चाहिँ हाम्रो स्वामित्वमा पर्दैन, यो चाहिँ आर्मीले हेर्छ भने चाहिँ अब आर्मीसँग चाहिँ हामी समन्वय गर्दैछौँ होइन। अनि अर्को भन्दा त्यो एउटा जालीले जुन बारले चाहिँ थोरै समस्या त्यो पनि हो। अनि अर्को भनेको त्यो पुल चाहिँ जीर्ण भइसकेको अवस्थामा त्यसलाई बचाउनलाई उहाँले के गर्नुभयो, 2 फिट 3 फिटको चाहिँ जुन प्लेट राखेर ढलान गर्नुभयो।
ढलान गर्नुभयो। भनेपछि अब यी समस्याहरू हेर्दाखेरि के देखियो भन्दाखेरि पहिले जति बेलामा त्यो संरचना निर्माण गरियो, त्यो संरचना निर्माण गर्दाखेरि त्यो एउटा ठाउँको समस्या समाधानका लागि बनाइयो, तर त्यसले अन्त क्षेत्रमा कस्तो खालको असर पर्छ भन्ने खालको कुरा हेरिएन। अब यहाँहरूले अब यसलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ, त्यसबाट नागरिकलाई परेको समस्याबाट नागरिकलाई मुक्ति दिँदै हुनुहुन्छ। त्यसो गरिरहँदाखेरि विगतका भनौँ न गल्तीहरू नदोहोरिउन्, यतातिर यहाँहरूले कसरी ख्याल गर्दै हुनुहुन्छ?
यसमा चाहिँ यो छ, जुन अब पहिला चाहिँ एउटा चाहिँ जीर्ण पुललाई बचाउनको लागि थोरै उहाँहरूको गल्तीले अहिले 200-300 वटा घर चाहिँ डुब्ने स्थितिमा पुग्यो। भोलि हामीले त्यो अब पुल चाहिँ हामीले भत्काएर बनाउँदाखेरि गहिराउँदाखेरि केही समस्या आउँछ। कहाँ आउँछ भने जुन अब दायाँ बायाँको ग्याबिङ वालहरू भत्किने चाहिँ अवस्था हुनसक्छ। त्यसको लागि पनि हामीले चाहिँ बजेट चाहिँ राखेर जहाँ जहाँ भत्किन्छ निर्माण गर्दै जानु, भत्किन्छ भनेर चाहिँ 200वटा 300वटा घर डुबाएर राख्ने होइन। जुन अब चाहिँ समस्या समाधान गर्दाखेरि पनि त्यहाँ कुनै समस्या आउँछ भने त्यसलाई पनि हामीले एकदम निराकरण गर्दै जाने चाहिँ अवस्थामा हामी बस्छौँ।
त्यसलाई पनि निराकरण गर्नुहुन्छ यहाँहरूले। हजुर, अरू कामहरू के गर्दै हुनुहुन्छ? वडामा त धेरै कामहरू गर्न बाँकी छ नि।
विकास निर्माण कामहरूमध्ये अब जस्तो हाम्रो चाहिँ नि मेरो वडामा मैले समस्या के देखाएको छु भने बाटोघाटाहरू केही बनाउनु पर्ने छ। अब यो बजेट आउने बित्तिकै हामीले 8वटा योजनाहरू तयार गरेका छौँ। यो जस्तो ब्लक छाप्ने कुरा भयो, कुनै ठाउँमा चाहिँ पिच गर्ने कुरा भयो, 8वटालाई हामीले क्याटेगोराइज गरेका छौँ। यो चाहिँ यो अब यो आर्थिक वर्षमा पैसा आउने बित्तिकै यी 8वटा कामहरू
तपाईँहरू गर्नुहुन्छ। पहिले यहाँहरू निर्वाचित भएर नआउन्जेलसम्ममा नागरिकहरूमा यो सडक विस्तारसँग सम्बन्धित ठुला गुनासाहरू, धेरै गुनासाहरू थिए। यदि निर्वाचित जनप्रतिनिधि भइदिएको भए हामीले यति मार खेप्नु पर्ने थिएन भन्ने त्यतिखेर नागरिकहरूले महसुस गरेको कुरा। अहिले पनि सडक विस्तार रोकिएको छैन। यो तपाईँको वडामा यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
मैले के बोलेको थिएँ भने नक्साललाई टुरिस्ट हबको रूपमा विकसित गर्नुपर्छ। यो नगरेसम्म त्यहाँका मान्छेको जीवनस्तर उकासिँदैन। अब विकासको नाउँमा सबै मान्छेलाई विस्थापित गरेर सडक ठुलो बनाउनुको अर्थ के पनि छैन। तसर्थ म के भन्न चाहन्छु भने जस्तो अहिले मैले एउटा योजना ल्याएको छु, पेटीलाई जुन मान्छेले जुन घर बनाउनु छोडेको पेटीहरू हुन्छ, त्यो पेटीलाई पेटीको रूपमा जनताहरू हिँड्ने, बटुवाहरू हिँड्ने बाटो होस् भन्ने कुरो अहिले म यो योजनामा लागिरहेको छु।
बाटोको रूपमा प्रयोग गर्नु पर्यो। यहाँ चाहिँ बाटो विस्तार गरिनु हुँदैन अथवा सडक विस्तार गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ,
तर विकास विरोधी होइन, तर विकास विरोधी पनि यो हुनुहुने र आवश्यक भएको चिजलाई मान्छेले बढी इम्फाइट।
विकास व्यवस्थापन गर्नुपर्छ भन्ने चाहना राख्नुहुन्छ।
सडक विस्तारको विषयमा चाहिँ मेरो चाहिँ धारणा के छ भन्दाखेरि सडक विस्तार नगर्ने होइन, गर्ने भनेर भन्छु। विकास गर्नुपर्छ, तर सडक विस्तार मात्र विकास होइन कि। जुन हाम्रो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब काठमाडौँ सिटीलाई वर्ल्ड हेरिटेज सिटीमा चाहिँ परिणत गर्ने कि नगर्ने, यो जुन मतलब चाहिँ अब बाटो विकासको नाममा बाटो बनाउँदै जाने, पुराना बस्तीहरू चाहिँ भत्काउने जस्तो उहाँको नक्सालको कुरो भयो। त्यहाँ एउटा समुदाय छ जुन ज्यापु समुदाय, मानन्धर समुदायहरू छ, उहाँहरूको घर भोलि चाहिँ विस्थापित भएर जाने भने यहाँ कला संस्कृति मासिने अवस्था छ। अनि जुन हामीले मैले चाहिँ भन्ने गरिरहेको छु, अन्यायपूर्ण तरिकाबाट चाहिँ सडक विस्तार गरिँदैन, गरियो भनेदेखि न्यायपूर्ण तरिकाबाट गर्नुपर्छ। जो भन्नुको अर्थ के भन्दाखेरि जो मान्छे विस्थापित हुन्छ भने उसलाई पुनर्स्थापित, मेरो वार्ड नम्बर 2 को कोही जनता चाहिँ वडावासीहरू तपाईँको चाहिँ विस्थापित हुने चाहिँ हुनुहुन्न, उहाँहरूलाई चाहिँ त्यही वार्ड नम्बर 2 भित्र चाहिँ पुनर्स्थापित गर्नुपर्छ भनेर चाहिँ मैले अस्ति परिषदमा पनि राखेको कुरा होइन। यो कसरी हुन्छ भनेर भन्दाखेरि कसैको पनि 2 रोपनी 3 रोपनी 4 रोपनी जग्गा हुनुपर्ने, कसैको पनि जुन 1.5 आना बनेको घर चाहिँ विस्थापित गरेर बाटो ठुलो बनाउनु पर्ने, बनाउने हो। तर बनाउँदाखेरि जो मान्छे त्यो विस्थापित हुन्छ त्यहीभित्र चाहिँ राज्यले अथवा महानगरपालिकाले त्यहीँभित्र चाहिँ एउटा जग्गा चाहिँ अधिग्रहण गर्ने कि नगर्ने।
यसमा चाहिँ मेरो कुरा के भन्छ, जस्तो मैले भने विकास विरोधी होइन, विकास हुनुपर्छ। विकास गर्दाखेरि त्यहाँको मान्छेलाई के असर पर्छ र के हुन्छ भन्ने कुरा हेर्नुपर्ने, यो चिज हेरिएन। जस्तो अहिले मकान त्यो बाटो विस्तार हुने बित्तिकै दुई समुदायहरू विस्थापित भएर जाने, धेरै मैले 40% विस्थापित भएर गयो भने भोलि त्यो ठाउँको धर्म संस्कृति कसरी जोगाउने? यो कुरो लागि पनि त्यो नगर्दा पनि त्यो ठाउँको यदि विकास हुन्छ भने त्यसलाई हेर्न जरुरी।
सडक विस्तारलाई व्यवस्थापन गरिनुपर्छ। अरू पनि छन् भनेको आफ्नो क्षेत्रको जात्रा, कला, संस्कार, संस्कृति, परम्परा यिनीहरूको निरन्तरता, अर्को चाहिँ फोहोर मैला व्यवस्थापन, सामाजिक सद्भाव कायम गर्ने, सहरी सुरक्षा अभिवृद्धि गर्ने, नागरिकहरूलाई म घरबाट निस्किसके पछाडि म सुरक्षित छु भन्ने कुरो महसुस पनि गराउनु पर्यो। यी यावत समस्याहरू छन्। सबै अधिकारहरू यहाँले भनिसक्नु भएको छ, मेरो क्षेत्राधिकारभित्र आइसकेको छैन। यद्यपि नागरिकका चाहनाहरूलाई अब मसँग अधिकार छैन त्यही भएर म तिम्रो काम गरिदिन सक्दिनँ भनेर भन्न सक्ने अवस्था पनि छैन। भनेको यो चुनौतीका बिचमा आगामी भनेको यो चालु आर्थिक वर्षमा तपाईँ के चाहिँ गर्दै हुनुहुन्छ त नागरिकका लागि?
अब नागरिकलाई सबभन्दा मैले भनिहालेँ, यो जुन सडकबाट हिँड्ने बानीलाई पेटीबाट हिँड्न म यहीँबाट सुरु गर्न चाहन्छु।
त्यो गर्नुहुन्छ। सबभन्दा पहिले यहाँबाट सुरु गर्नु न। यो चालु आर्थिक वर्षमा महानगरबाट कति रकम लाँदै हुनुहुन्छ यहाँको वडाको विकासको लागि?
अब जस्तो चाहिँ वार्षिक बजेटको हिसाब कुरा गर्नु 2 करोड 25 लाख वार्षिक पाउँछौँ 3 किस्तामा, त्यसको अर्थात् 24, अब भनौँ या 24 लाख या 70 लाख रुपियाँ नाम आउँछ।
3 किस्तामा लानुहुन्छ,
त्यो पैसाले मैले यो कामहरू गर्न मलाई यथेष्ट पुग्छ।
यहाँले 8वटा योजना भन्नुभएको छ नि, 1 2 3, तपाईँका 5वटा योजना बताइदिनुहोस् न, ताकि नागरिकहरूले मेरो वडामा यो हुँदै रहेछ भन्ने कुरा चाल पाओस्।
त्यहाँको नागरिकहरूको चाहना अनुसार मैले भनिहालेँ, धेरै जस्तो तपाईँको ब्लक छाप्ने कुराहरू, घरलाई व्यवस्थित गर्ने कुराहरू, जस्तो यही कुरामा तपाईँको त्यहाँ तारा गल्लीमा करिब करिब 2टा योजना छ, यता नाटेश्वरी गल्लीमा छ, एउटा तपाईँको चाहिँ अब नागपोखरीकै पेटीको कुरा छ।
त्यति काम गऱ्यो भने नागरिकहरूले चाहिँ विकास भएको महसुस गर्नुहुन्छ। तपाईँको वडाको के हो योजना?
अब अहिले भरत दाइले भन्दै गर्दाखेरि जुन ठुलो वडा, साना वडा, मझौला वडा भनेको छ, त्यो चाहिँ मेरो चाहिँ मझौला अन्तर्गत पर्छ। मेरोमा चाहिँ आउने बजेट भनेको चाहिँ विनियोजन गरेको छ 1 करोड 50 लाख। 1 करोड 50 लाखमा मैले अब गर्ने भनेको सबभन्दा पहिला चाहिँ एउटा केन्द्र स्तरबाट गर्ने भनेको यो टुक्चाको पुल सम्बन्धी पनि, त्यो पछाडि चाहिँ हामीले चाहिँ त्यहाँ ढलको व्यवस्थापन गर्नुपर्ने छ। कतै कतै चाहिँ तपाईँको चाहिँ अब अलिकति अब त्यो सडक स्तर उन्नति गर्ने, स्तर उन्नति भन्दाखेरि बाटो विस्तार भनेको छ नि मैले, जुन ठाउँमा जति बढाउन सकिन्छ त्यो बढाउँदै लैजाने, त्यसलाई चाहिँ स्तर उन्नति गरेर चाहिँ हामीले चाहिँ अब लैजाँदाखेरि जुन सडकमा हिँड्दाखेरि पनि त्यो मतलब सफा महसुस होस्। अहिले चाहिँ तपाईँको चाहिँ बाटो विस्तार भन्दाखेरि बाटो विस्तारले गर्दाखेरि अहिले हामी चाहिँ धुवाँ धुलोले गर्दाखेरि अहिले चाहिँ सडकमा निस्किन सक्ने अवस्था छैन भनेदेखि हामीले त्यसलाई चाहिँ कसरी राम्रो चाहिँ बनाउने।
अहिले कालोपत्रे गरिएको सडक 6 महिना पछाडि फेरि खाल्टा खाल्टा पर्छ, त्यो समयमा त्यसको क्वालिटी मोनिटरिङ नगरेर हो नि त। अब कसरी गर्नुहुन्छ?
क्वालिटीको काम त हुनैपर्छ। हिजो जो 15 वर्षको चाहिँ पिरियडमा चाहिँ अब जनप्रतिनिधित्व के भयो त्यो चाहिँ हामीलाई अब जानकारी पनि छ, हामीले गर्न सक्ने अवस्था पनि थिएन। अहिले चाहिँ भनेको छु, हामीले चाहिँ जुन ठेकेदारले काम गरिरहेको छ कमसेकम क्वालिटीको काम चाहिँ हुनुपर्छ है। जुन हिजो गर्दाखेरि चाहिँ मतलब चाहिँ 15 महिनामा चाहिँ भत्किन्छ भनेदेखि अहिले त्यो हुन 15 दिनमा भत्किन्छ, 15 महिनामा त्यो हुनु हुँदैन, एकदम क्वालिटीको चाहिँ काम हुनुपर्छ। त्यसको लागि चाहिँ मोनिटरको लागि चाहिँ मैले सदस्यज्यूहरूलाई पनि एकदम त्यो हेर्नुपर्छ भनेर भनेको छु।
कार्य विभाजन गरिदिनु भएको छ,
हजुर, कार्य विभाजन छ भनेदेखि स्थानीय मान्छेहरूलाई पनि मतलब स्थानीय साथीभाइहरूलाई मैले के भनेको छु भन्दाखेरि जहाँ आफ्नो ठाउँ अगाडि बन्दाखेरि कमसेकम त्यहाँ सिमेन्ट कसरी राखेको छ, बालुवा कसरी राखेको छ।
थर्ड पार्टी मोनिटरिङको सिस्टम बनाउनु भएको छ, तर क्वालिटी के हो अथवा मापदण्ड के हो भन्ने खालको कुरा उहाँहरूलाई पनि थाहा हुनु पर्यो। क्वालिटी मोनिटरिङ कसरी गर्दै हुनुहुन्छ तपाईँको वडामा?
अब यो सवालमा एउटा अर्को म कुरा के जोड्न चाहन्छु भने यहाँ प्राविधिकहरूले काम गर्दाखेरि पनि उहाँहरूले अलिकति राम्रो दृष्टिकोण नपुर्याएको भन्ने कुरो मकहाँ एउटा उदाहरण छ। जस्तो कमल पोखरीबाट चारडुङ्गी आउने बाटोमा त्यहाँ यो पटक सबभन्दा पहिले मैले के गरेको थिएँ भने 17 गते 18 गते त्यो ठाउँमा उभिएर मैले यो चाहिँ यो पानीको खाल्टो म तुरन्त काम गर्छु भनेर त्यति बेला बोलेको अहिलेसम्म त्यो काम भएको छैन। त्यो किन त्यसो भइरहेछ भने त्यहाँ यसो हेरेको त त्यति बेला त्यहाँ पाइप पनि रहेछ, सबै चिज रहेछ, तर पाइप र यी चाहिँ चिज जुन चाहिँ उनीहरूले त्यहाँ मिलायो बहुत सानो सानो पाइप। अब पाइप त्यो गएपछि माटो र ऊ गएपछि त्यो टालिने भयो, टालिने गयो भयो। त्यहाँबाट पिच त्यो ठाउँमा मेरो 4चोटि पिच लगायो, 3चोटि त मलाई याद छ, मैले आफूलाई देखाएको छु। लगायो 6 महिना 8 महिनापछि त्यो फेरि जस्तो तस्तै भयो। त्यो यसको मतलब के भने क्वालिटीमा पनि केही यसमा मुख्य चाहिँ अहम भूमिका हाम्रो भन्दा पनि अहम भूमिका भनेको प्राविधिकको हो। प्राविधिकले के हेर्छ?
प्राविधिकले हेर्नु पर्यो। अर्को चाहिँ अब यहाँहरू निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ नि, नागरिकको चाहना बमोजिमका विकास निर्माणहरू गरौँ, अनुसन्धान गरौँ विकासका लागि कुन ठाउँमा के आवश्यकता छ र त्यो ठाउँमा त्यो काम गर्दाखेरि त्यसका प्रभावहरू के के रहन्छन्, सामाजिक प्रभाव कस्तो रहन्छ, आर्थिक प्रभाव कति रहन्छ, त्यसको चाहिँ दिगोपना कति रहन्छ, ती सबै कुराहरूलाई विश्लेषण गरौँ। त्यो विश्लेषणमा नागरिकलाई पनि सहभागी गरौँ। तपाईँको वडामा यसरी काम गर्नुपर्छ र यो काम गर्दाखेरि यस्ता खालका प्रभावहरू रहन्छन्, कसरी गर्ने भन्ने खालको उहाँहरूलाई सहभागी पनि गरौँ।
जनसहभागिता त त्यो लगाएर नै गर्ने हो। जनसहभागिता बिना चाहिँ काम गर्दाखेरि त्यसको चाहिँ अब काम चाहिँ क्वालिटी काम हुनबाट पनि वञ्चित हुने, जुन जनताहरू चाहिँ पार्टिसिपेन्ट भइसकेपछि उहाँले चाहिँ मोनिटर उहाँले गर्नुहुन्छ,
उहाँले गर्नुहुन्छ। मैले यहाँलाई कतातिर लान खोजेको भने एउटा बाटो भनौँ न, एउटा सडक, त्यसमा चाहिँ खाल्डा खाल्डा छ, हिँड्न नसक्ने अवस्था छ, हिलो हिलो छ। नागरिकलाई सबभन्दा पहिले के लाग्छ भन्दाखेरि यसलाई कालोपत्री गरिदिउँ, समस्या समाधान हुन्छ। तर त्यो तलपट्टि एउटा ढल पनि छ, त्यो ढलको समस्या समाधान नभइकन यदि कालोपत्री गरियो भने त्यही पानीबाट फेरि ढल माथि कालोपत्री उक्किन्छ।
एकदम एकदम सही तपाईँले चाहिँ भन्नुभयो। यो समस्या हाम्रो वार्डमा पनि भयो, जुन खाल्डाखुल्डी पऱ्यो, त्यो भ्वाङ पऱ्यो, अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ अब टाल्नु पऱ्यो भन्ने कुरा आयो। त्यहाँ मैले चाहिँ प्राविधिक पठाउँदाखेरि त्यो तल चाहिँ 3 इन्चको चाहिँ खानेपानीको पाइप रहेछ। त्यो लिकेज 3 ठाउँमा हुँदाखेरि जुन नर्सरी गल्लीमा 3 ठाउँमा लिकेज, त्यो लिकेज चाहिँ नटालिकन चाहिँ अब त्यो खाल्डाखुल्डी पुरेर कुनै अर्थ हुँदैन।
अर्थै भएन,
त्यो पछि मैले अनि के गरेँ भन्दाखेरि खानेपानीमा एउटा चिठी पठाएँ, त्यो चाहिँ बनाउनुको लागि हिजो भर्खरैको कुरो। अब त्यो उनीहरू आएर कहिले बनाउँछ, भोलि पर्सि कहिले बनाउँदा, भोलि अब शनिबार होला। अनि नागरिकहरूले चाहिँ एउटा यति काम भनेको 6 दिन एक हप्ता बस्यो, काम भएको छैन के हो भनेर जुन हामीले चाहिँ गर्नु भोलि नै गरौँ है भनेर चाहिँ पठाउँदाखेरि त्यो चाहिँ समस्या जुन तपाईँले भन्नुभयो, कहीँ चाहिँ तपाईँको अब ढलले चाहिँ जुन माटो बगाएर चाहिँ त्यहाँ पनि भ्वाङ पर्ने चाहिँ स्थिति छ।
त्यस्तै समस्या हुन्छ।
ढल भन्नाले अझ पनि हाम्रो यहाँ क्लियर भइसकेको जस्तो मलाई लाग्दैन। किन ढल कसको ढल? महानगरपालिकाको ढल हो कि सडक विभागको हो कि?
अब जसको ढल भए पनि महानगरपालिकाले ल्याउनु पर्यो आफ्नो स्वामित्वमा, र महानगरपालिकाले नै गर्नु पर्यो।
त्यो ल्याएपछि मात्रै ढलको व्यवस्था पनि गर्न सक्छ।
ल अब यसो गरौँ नि त, यहाँहरूले मेरो वडाभित्रका ढल जति छन् त्यसका लागि तपाईँहरूले रकम कति खर्च गर्दै हुनुहुन्छ, सडक विभागलाई पनि सोधेर, अरू को को निकायहरू छन् उनीहरूलाई सोधेर त्यो रकम वडामा पठाइदिनुहोस्, हामी नागरिकको सेवा हामी गर्छौँ।
यो कुरा चाहिँ हामीले 54 सालको जुन जनप्रतिनिधि सदस्य हुँदाखेरि नै हाम्रो चाहिँ नगर परिषदमा कुरा उठेको थियो, जुन ढलको सम्पूर्ण काम गर्ने महानगरपालिकाले, अनि बिचमा राख्ने एउटा चाहिँ मेन ढल एउटा चाहिँ ढल निकास संस्थानले गरे हुन्छ। अरू अधिकांश तपाईँको 90% ढल राख्ने चाहिँ महानगरपालिकाले हो। अनि कुनै पनि काम त्यसको चाहिँ महसुल उठाउने चाहिँ ढल निकास संस्थानले गर्छ, त्यो होइन।
अर्कोले गर्छ,
अब महानगरपालिकाभित्र आउनुपर्छ। महानगरपालिकाभित्रको चाहिँ जुन हाम्रो वडाले हाम्रो जुन सडक पनि अझ सडक किन भन्दा त भ्वाङ परेको छ, जुन खाल्डाखुल्डी नाम मात्रको चाहिँ सडक भएको छ। अनि भोलि चाहिँ जनताले त्यहाँ खन्नु पऱ्यो भनेदेखि सडक गएर चाहिँ तपाईँको चाहिँ डिपोजिट गरेर चाहिँ खन्नुपर्ने, अनि त्यो सबै काम गर्दाखेरि चाहिँ अनि जुन महानगरपालिका गर्नुपर्ने भन्ने चाहिँ प्रश्न उठ्छ, त्यो ल्याउनै पर्छ।
छोरिएर रहेका अधिकारहरूलाई लिएर आउनु पर्यो, वडामा लिएर आउनु पर्यो।
सबभन्दा पहिला त्यही हो।
हामी कार्यक्रमको अन्तिमतिर आउन लागेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा खर्च गर्ने कुरा हामीले गऱ्यौँ। अब खर्च गर्नका लागि स्रोत सङ्कलन गर्ने कुरा, वडामा राजस्व परिचालन भनेको राजस्व सङ्कलन कसरी गर्दै हुनुहुन्छ?
अहिले पछिल्लो निर्णयअनुसार जहाँसम्म लाग्छ अघिल्लो सालकै करलाई यथावत गरी असुल्ने या चाहिँ लिने भन्ने खालको जुन भयो, यो एक किसिमले ठिकै हो।
नागरिकमा के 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 दोधारहरू छन् नि, जस्तो चाहिँ बहाल कर्मै पनि तपाईँ केन्द्रीय सरकारले तिर्नुपर्ने दोहोरो भयो करमा,
जुन अहिले राष्ट्रबाट नै पुरानै उठाउने चाहिँ भयो, अहिले बहाल करमा चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ अलि एकदम ठुलो चाहिँ समस्या पनि बहाल करले चाहिँ भएको छ। 2 + 10 जुन अहिले 10% चाहिँ विगतको अभ्यास त्यो चाहिँ अहिले महानगरपालिकाले लिने भनेर चाहिँ आयो।
विगतको अभ्यास
फेरि नेपाल सरकारले 10% इन्कम ट्याक्स भनेर लिँदैन भने दोहोरो ट्याक्स नीति चाहिँ त्यो गलत हो कि। हिजो अस्ति भर्खरैको कुरा चाहिँ त्यहाँ जुन रकम बढाउँदाखेरि वडालाई जानकारी हुनपर्ने कि नपर्ने, यो सम्बन्धित निकायले तपाईँ मार्फत चाहिँ ध्यान
भनेको वडामा निजी क्षेत्र सहभागी छ फोहोर उठाउनलाई, उसले शुल्क बढाउँछ तर वडालाई थाहा नदिकन गर्छ।
थाहा नदिकन गर्छ। अनि जुन हाम्रो चाहिँ निर्देशन अनुसार काम गर्दैन भनेदेखि यो चाहिँ अहिले जुन हाम्रो चाहिँ वडाको चाहिँ के अधिकार हो आफूले आफूलाई प्रश्न गर्नुपर्ने अवस्था कि
भनेको अलिकति ड्रास्टिक चेन्जको आवश्यकता छ। अन्त्यमा तपाईँको प्रतिबद्धता के हो नागरिकसँग?
जुन 10+2 भनेर 12%को कुरा हो, यो 10% त हिजो अब संविधानमा व्यवस्था भए अनुसार 10% लिने, यो कर लिने भनेको अहिले होइन। यो कर त मेरो हिसाबमा 2074 सालदेखि 75 साल असार मसान्तभित्र असुल गर्ने कर हो। यो करसँग हाम्रो चाहिँ नि यो राजस्वसँग गएर जोड्नुपर्ने जरुरत जस्तो मलाई लाग्दैन। अनि अब यो त कसो भने यहाँ भ्रम सिर्जना भयो। के भ्रम सिर्जना भयो भने बालकर भनेको चाहिँ नि 74 सालदेखि 75 सालको उठाउन बेलामा अहिले उठाउन पाइन्छ? यो चाहिँ नि तपाईँ हामीले बुझ्न जरुरी छ। यो
भनेपछि अब महानगरवासी जो करदाता पनि हुनुहुन्छ र विकासको चाहना पनि गर्नुहुन्छ, उहाँहरू र जनप्रतिनिधिहरू बसेर विद्यमान कानुनी व्यवस्था के छन्, ती कानुनी व्यवस्था र त्यसले पार्ने प्रभावको विषयमा छलफल गर्न जरुरी देखियो। त्यो चाहिँ यहाँहरूले नेतृत्व गर्नुहुन्छ जस्तो लाग्छ।
करको विषयमा कर नउठाइकन विकास हुँदैन, कर उठाउनै पर्छ। कर उठाउँदाखेरि जनताहरूलाई चाहिँ सेवा चाहिँ त्यही अनुसार हामीले दिन सक्नुपर्छ।
हामी अन्त्यमा छौँ। तपाईँको करदातासँग अर्थात् भनौँ तपाईँका मतदातासँग, वडावासीसँग प्रतिबद्धता के हो? तपाईँ उहाँहरूको विकास चाहना कसरी पुरा गर्नुहुन्छ?
जुन हामीले हिजो मत माग्दाखेरि जति हामीले प्रतिबद्धता चाहिँ जाहेर गरेका छौँ, नसक्ने कुरा हामीले भनेका छैनौँ। जति भनेका छौँ त्यो मैले अघि नै भने अर्जुन दृष्टिका साथ हामी एउटा चाहिँ लागेका छौँ भने त्यो पछाडि भनेको सरसफाइको विषयमा हुनसक्छ, त्यो पछाडि भनेको चाहिँ तपाईँको चाहिँ अब राति चाहिँ उज्यालो चाहिँ लाजिमपाटमा वार्ड नम्बर 2 भनेर भन्छु। हुन त समग्र हामीले काठमाडौँ महानगरपालिकाभित्र नै गर्नुपर्छ। अहिले जुन मैले चाहिँ मेरो 2 नम्बरको चाहिँ प्रतिनिधित्व गरेर म यहाँ आएर बोल्दै गर्दाखेरि म 2 नम्बरको मात्र कुरा गर्दाखेरि मेरो 2 नम्बर चाहिँ राति उज्यालो हुनुपर्छ, बिहान चाहिँ सफा हुनुपर्छ। जुन अहिले जुन रेनिङ सिजनमा चाहिँ डुबान हुने चाहिँ छ, त्यसलाई हामीले चाहिँ मिनिमाइज गर्ने, सकेसम्म एकदम त्यसलाई निराकरण गर्ने। त्यो पछाडि चाहिँ एकदम सर्भिस जुन हामी सेवा चाहिँ जुन वडाबाट चाहिँ अब सिफारिसहरू विभिन्न चाहिँ सर्भिस हामी चाहिँ दिन्छौँ, त्यसलाई चाहिँ एकदम सहजताका साथ हामीले गर्ने।
एकदम दैनिक रूपले चाहिँ सञ्चालन हुने जान्छ, त्यसलाई पूर्ति गर्दै जान्छ। त्यसमा थप एउटा मेरो के छ भने नक्साललाई टुरिस्ट हब बनाउन सबै सम्बन्धित ठाउँहरूले या सम्बन्धित निकायहरूले चाहिँ नि यसलाई चाहिँ बल पुग्ने गरेर काम गरिदियोस् भन्ने अनुरोध।
हजुर, धेरै धेरै धन्यवाद। यहाँहरूले हाम्रो स्टुडियोसम्म आएर आफ्ना वडाका विषयमा, आफ्ना प्रतिबद्धताका विषयमा र नागरिक सेवाका विषयमा चर्चा गर्नुभयो, जानकारी गराउनुभयो, दृष्टिकोण राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
दुई शब्द यसो चाहिँ बोल्ने मौका दिनुभयो, यसको लागि पनि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
त्यसो पनि स्थानीय सरकार गठन भइसकेपछिको पहिलो सरकारका प्रतिनिधिहरूले यदि नागरिक चाहना बमोजिमको काम गर्न सक्नुभयो भने र विगतमा केन्द्रमा भएको अधिकार स्थानीय तह मार्फत नागरिकको आँगनमै पुर्याउन सक्नुभयो भने मात्रै सङ्घीयताको मर्म कार्यान्वयन हुन्छ। यदि यसो हुन सकेन भने सङ्घीयताको कार्यान्वयनको सवाल नै प्रश्नको घेराभित्र पर्न सक्छ। त्यसैले पनि अहिलेको शासन सञ्चालन गर्दा र व्यवस्थापन गर्दा ध्यान पुर्याउन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।